स्वागत छ उहाँ हाम्रो एकदमै आशिका तामाङको नजिकको व्यक्ति राजेश कुमारज्यूलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ सर तपाईँलाई।
नमस्कार।
विभिन्न तरिकाले तपाईँले आशिका तामाङ जेल परिसके पछाडि विभिन्न तरिकाले कुरा उठाइराख्नु भएको अवस्था पनि देखिन्छ, देखिरहेको पनि छ, आवाज पनि उठाइराख्नु भएको छ।
हजुर,
अब तपाईँको छेउको मान्छे अथवा चिन्जानको मान्छे या तपाईँको नजिकको मान्छे को हुनुहुन्छ फर्स्ट अफ अल त त्यहाँबाट जाउँ।
यस्तो हो, छेउको नजिकको चिन्जानको भन्दाले पनि अब उहाँले देशको लागि भनेर आवाज उठाउनु भएको हो हैन। देशको लागि भनेर आवाज उठाइसकेपछि त नजिकै भन्नु पऱ्यो नि त। उहाँ पनि यही देशको नागरिक, म पनि यही देशको नागरिक, त्यो हिसाबले चिन्जान आफन्त नै हुनुपर्छ भन्ने छैन कि यो विषयमा उहाँको विषयमा बोल्नको लागि उहाँले राम्रो काम गर्नुभयो र हामी उहाँको पक्षमा बोल्न पायौँ। नराम्रो काम गरेको भए त उहाँ अहिले कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो हामीलाई थाहा नै हुन्थेन नि त। त्यो नजिक भन्दा आफ्नो नजिकको हुनुहुन्न, तर देशलाई सहयोग गर्नुभयो र देशलाई सब।
एउटा नेपालीमा दाजुबहिनीको अथवा दिदीभाइको तपाईँको एउटा गाढा प्रगाढ सम्बन्ध, नेपाली एउटै खुन एउटै रगत भएको कारणले गर्दा भन्नुभयो।
हजुर हजुर, दाजुबहिनीको हजुर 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 एकदम
उहाँ विभिन्न विषयमा आवाज उठाउँदै आइराख्नु भएको थियो। 15-15 वर्ष चाहिँ जर्मनी बसेर आफ्नो पेसाले नर्स पनि हुनुहुन्थ्यो र दुई छोराछोरीसहित नेपाल फर्किनु भएको थियो होइन।
हजुर हजुर हजुर
र बिचमा आवाज उठाउँदै गर्दा उहाँले अलिकति अभद्र व्यवहार भनेर चाहिँ त्यहाँनिर खुलाइएको छ होइन।
हजुर।
उहाँ त्यो प्रहरीसँग अभद्र व्यवहार देखाइएको कारणले गर्दाखेरि चाहिँ अहिले उहाँ हिरासतमा हुनुहुन्छ। यो विषयलाई तपाईँले कसरी लिनुभएको छ सर?
मैले अस्ति पनि भनेको थिएँ है हाम्रो सम्पूर्ण मिडिया साथीहरूलाई, आज पनि फेरि मैले सानो कुरा त्यही कुरा दोहोऱ्याउन चाहेँ। उहाँले आवाज उठाउनु भएको सही छ, उहाँको कुराहरू सही छ, उहाँले गरेको कुनै कुनै व्यवहारहरू अलिकति प्रहरी प्रशासनलाई गर्ने व्यवहार अलिकति उहाँको छुचो भयो, उहाँले कडा रूपले होइन उहाँको बोलाइले त्यसरी बोल्नुहुन्थेन, आएर सल्लाह गरेर सहमतिमा जाने कुन हिसाबले जाँदाखेरि बेस्ट हुन्थ्यो उहाँहरूलाई त्यो हिसाबले लगाऊ, अब अहिले यो अवस्था आउँथेन उहाँको पनि।
हजुर। आउँथेन। हजुर।
अब प्रहरी प्रशासनले पनि अब उहाँले जुन विषयमा कुरा उठाउँदा उहाँलाई पनि समर्थन गरेर उहाँले बोलाइदियो भनेको मान्छेले बोलाइदिएको हो, अहिले योसम्म चाहिँ हुन्थेन।
भन्नुभयो अब यस एउटा रगतको नाता नभए पनि भावनात्मक नाता छ भन्नुभयो होइन।
हजुर
र उहाँलाई यसरी हिरासतमा लिँदै गर्दाखेरि हिरासतकै क्रममा उच्च अदालतसम्म पुगेको थियो होइन।
हजुर
उच्च अदालतले चाहिँ अहिले तपाईँको कारण देखाउ आदेश जारी गर्नुहोस् भनेर चाहिँ फैसला दिएको छ होइन।
हजुर।
तपाईँलाई के लाग्छ यो विषयमा?
अब यो त उच्च अदालतले जे गर्यो राम्रो गर्यो भन्छु मैले, मेरो सोचाइ र मेरो बुझाइले होइन, किनकि मैले यो भन्नुको कारण चाहिँ उहाँले जनताहरूलाई अगाडि बढ्ने बाटो देखाउनु भएको थियो, किनकि हामी त निम्न वर्गदेखि हाई लेभलसम्मको जनताहरू छन् नि त, अब सबैले एउटै किसिमले खान सक्दैन, एउटै किसिमले लाउन सक्दैन नि त।
हजुर।
अनि हो त्यो हिसाबले उहाँले चाहिँ सबै समान हुन् भनेर चाहिँ उहाँले आवाज उठाउनु भएको थियो। अब उच्च अदालतले पनि एकदम सही निर्णय गरेको छ। अब उहाँको कारण देखाऊ, उहाँले के गर्नुभयो होइन, उहाँको के छ प्रमाण, उहाँलाई लिएर आएर थुन्नुपर्ने के छ, हिरासतमा राख्नुपर्ने के छ भन्ने हिसाबले उहाँलाई देखाउन एकदम सम्मान गर्छु उच्च अदालतलाई पनि।
तर प्रहरी प्रशासनले चाहिँ प्रहरी एउटा प्रहरी निकायमाथि भनौँ होइन, एउटा प्रहरी भनेको त कानुनको खम्बा हो होइन।
हजुर, खम्बा हो। हजुर
अब तपाईँको देश एउटा सिङ्गो देशमाथि नै औँला उठाइएको भनेर अभद्र व्यवहारमा उहाँलाई चाहिँ निवेदन लागेको रहेछ र पक्राउ परेको रहेछ भन्ने कुराहरू हामीले बुझ्यौँ होइन।
हजुर,
त्यो विषयलाई अब प्रहरी प्रशासनसँग आवाज उठाउने नहुने अवस्था हो या के हो?
आवाज उठाउन मिल्छ, आवाज उहाँले उठाउन मिल्छ, तपाईँ हामीले पनि गएर प्रहरी प्रशासनलाई आवाज उठाउन मिल्छ।
हजुर।
कति गलत भइरहेको छ भने सर्वसाधारण मिडियाकर्मीदेखि लिएर सबै मान्छेले आवाज उठाउन पाइयो। तर आवाज उठाउने भन्दाखेरि पनि आशिका दिदीले पनि अलिकति अर्को कडा रूपले उठाउनु भयो कि अभद्र व्यवहार उहाँको बोलीले गर्दाखेरि उहाँलाई पक्रपुरी जारी गरेको हो।
हजुर।
अब उहाँलाई पक्रपुरी जारी गर्दाखेरि प्रहरीले पक्रपुरी जारी गरिसकेपछि प्रहरीले लिएर आउनु त भयो, सोधपुछको लागि ल्याउन राख्न पायो।
तर त्यही विषयलाई लिएर अहिले सामाजिक सञ्जालमा या बाहिर जनताहरूले चाहिँ जो आशिका तामाङको सपोर्टर्सहरू हुनुहुन्छ होइन, या उहाँको सपोर्टर्सदेखि बाहिरका मान्छेहरूले पनि एउटा कुरा के उठाइराख्नु भएको छ भने, एउटा प्रश्न के खडा गरिराख्नु भएको छ भने, छोराछोरीको आमालाई यसरी चाहिँ पक्राउ गरेर हिरासतमा राख्नु चाहिँ त्यो चाहिँ राज्यको गलत हो, राज्यतर्फको चाहिँ गलत हो भन्ने प्रश्न खडा भइरहेछ।
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ, के गलत नै हो त?
यस्तो हो, अब गलत सही छ भनेर त छुट्याउन त सबैलाई नै गाह्रो हुन्छ। काम गर्नु भएको छ उहाँले, गलत भयो होला काममा, उहाँको बोलीमा, उहाँले उठाएको यो सामाजिक कुराहरूमा गलत भयो होला, उहाँले केही चिजहरूमा गलत पनि गर्नुभएको छ, तर बच्चाको आमालाई कानुनी कारवाही उसमा हिरासतमा राख्न मिल्दैन भन्ने चाहिँ यो अनौठो हो। किनकि जति पनि मान्छेहरूले, जति पनि महिलाहरू बच्चाकै आमा हुनुहुन्छ नि त, अनि सबै बच्चाको आमाहरूले गल्ती गर्दै जाने हिरासतमा राखेन भने त जसले जे पनि गर्न सक्छ हो। यो विषयमा चाहिँ अलिकति गम्भीर भएर सबैले सोच्नुपर्ने छ। किनकि
होइन, उहाँहरूले त भनिराख्नु भएको छ नि त, जस्तो दुई छोराछोरीको आमा हो, बिचल्ली भयो, आशिका तामाङलाई जेलमा राख्ने बित्तिकै, हिरासतमा राख्ने बित्तिकै चाहिँ उहाँ छोराछोरीको चाहिँ बिचल्ली भयो होइन भन्ने कुराहरू उठिराखेको छ नि त।
हजुर, अब यस्तो छ, बिचल्ली भयो भनेर यो कुरा उठ्दाखेरि यो बिचल्लीको कुरा आइसक्दाखेरि त्यो आशिका दिदीले पनि एकचोटि सोच्नुपर्ने कुरा हो कि उहाँ जुन यो सामाजिक अभियन्ता बनेर पाइलो चाल्नु भयो नि त, उहाँले पनि के सोच्नु पर्थ्यो भने एकचोटि मेरो पनि बालबच्चा छ है, मैले यो काम गरेर जाँदा मेरो परिवारलाई पनि के इफेक्ट पार्छ, अनि यो विषयमा उहाँले सोचेको भए अब अहिले यो हालत हुन्थेन। ठिक छ, उहाँलाई सल्युट गर्ने सम्मानको मान्छे हुनुहुन्छ, तर गरी पनि राखेको छौँ। अब यो बच्चाको आमा भन्दैमा हिरासतमा राख्नै नपाउने भन्ने चाहिँ होइन, तर बच्चाहरूलाई चाहिँ कुन हिसाबले घरमा राख्दा बेस्ट हुन्छ त्यो सोचेर राख्दा चाहिँ सही होला भन्छु म चाहिँ मेरो विचारमा।
अनि अर्को कुरा अहिले फेरि बाहिर के छ भनेदेखि, बाहिर के आइरहेछ भने जस्तो आशिका तामाङ जेलभित्र रहिरहँदा र तपाईँको अहिले 5 दिनको म्याद थपियो भन्ने कुराहरू, फेरि पनि 5 दिनको म्याद थपियो भन्ने कुराहरू आइरहेको अवस्था छ होइन।
हजुर हजुर हजुर
र यसमा जेलभित्रै रहँदाखेरि एउटा लेटर पठाइएको होइन, लेटर पठाइएको भनेर चाहिँ त्यहाँ खुल्न आएको छ।
हजुर
जस्तो त्यो लेटरमा लेखिएको एउटा चिठीमा लेखिएको कुराहरू चाहिँ मेरो बालबच्चा चाहिँ विचलित हुन्छ, मेरो बालबच्चाले मेरो के भन्छ श्रीमानसँग उहाँको बालबच्चाको बुवासँग बोल्न पाएको छैन, दुइटै मोबाइल मेरो हिरासतमा राखिएको छ, जफत गरिएको छ भन्ने कुराहरू भन्नुभएको छ होइन।
हजुर पाएको छैन। हजुर हजुर।
के लाग्छ तपाईँलाई, प्रहरी प्रशासनबाट बालबच्चाकै लागि भए पनि आशिका तामाङलाई छुटाउनुपर्छ, छोडिदिनुपर्छ, या चाहिँ तपाईँको बालबच्चालाई चाहिँ एउटा आफ्नो बुवासँग होइन चाहिँ आफ्नो बुवासँग चाहिँ सम्पर्क गर्ने वातावरण मिलाइदिनुपर्छ, के भन्नुहुन्छ?
यस्तो छ, यो विषय चाहिँ एकदम गम्भीरको विषय हो है, सोच्नुपर्ने, यो प्रहरी प्रशासनले पनि यो सोच्नुपर्ने होइन, हामी सबै जनताहरूले पनि बुझिदिनुपर्ने कुरा। एउटा आमालाई आफ्नो बच्चाको माया कति हुन्छ भनेर त आमालाई पनि थाहा हुन्छ नि त, किनकि सबै चिज थाहा हुँदैन। अनि त्यो भएको भएर म चाहिँ के भन्छु भने उहाँलाई हिरासतबाट छोडिहाल्नु, छोड्नै पर्छ भनेर कुरा उठाउँदाखेरि पनि गलत होला है, त्यो गलत विषयमा पनि जाने कुरा भएन। उहाँलाई चाहिँ प्रहरी प्रशासनलाई के भन्न चाहन्छु भने जुनसुकै बच्चा आफूले जन्म दिएको बच्चालाई माया लाग्छ, बच्चाहरूलाई ल आमा त जेलमा हुनुहुन्छ केही समयको लागि, सधैँ बस्नु होला नबस्नु होला पछिको कुरा रह्यो है, अब केही समयको लागि भए पनि आमाबाट वञ्चित भयो नि त बच्चाहरू, आमाबाट पनि बाबाबाट पनि वञ्चित भएर उहाँ त टुरा जस्तो देखियो, कोही पनि नभए जस्तो देखियो नि त। अब प्रहरी प्रशासनले पनि यो बुझेर बच्चाहरूलाई चाहिँ आशिका दिदीलाई छानबिनमा राखुन्जेलसम्म बच्चाहरूलाई चाहिँ उसको बाबासँग कन्ट्याक्ट गर्ने वातावरण चाहिँ प्रहरीले गर्नै पर्ने हुन्छ यसमा चाहिँ।
तर आशिका तामाङ एक्लै हुनुहुन्न होला नि त होइन, नेपालमा चाहिँ उहाँको आफन्तहरू हुनुहुन्छ होला। अहिले बच्चाहरू उहाँ हिरासतमा रहिराख्दाखेरि बच्चाहरू आफन्तको हातमा हुनुहुन्छ, आफन्तको माध्यमबाट चाहिँ पूर्ण रूपमा सम्पर्क भइरहेको अवस्था पनि त होला नि। र अर्को कुरा चाहिँ म जेल परेको यस्तो कुराहरू चाहिँ मेरो घर परिवार आफन्त यताउता कतै नसुनाइदिनु भन्नुभएको छ, तर मिडियामा छापछाप्ती छ, के भन्नुहुन्छ?
हजुर, अब यो त यस्तो हो, अब एउटा मिडियामा काम गर्ने एउटा सामाजिक सञ्जालमा काम गर्ने व्यक्ति भइसकेपछि होइन, व्यक्तित्व भइसकेपछि अब यो मेरो कुरा घर परिवारलाई नुकाइदिनु नभनिदिनु भनेर त असम्भव भयो नि त।
तर उहाँ मिडियामा हुनुहुन्थेन नि।
अब यस्तो हो, सामाजिक अभियन्ता हुनुहुन्थ्यो होइन, त्यसमा पनि अब उहाँले त भनौँ न मिडियाले गर्ने काम नै 100मा लगभग लगभग 75% त उहाँले गर्नुभयो नि त, किनकि मिडियाहरूले यो पानीको बोतलको एमआरपी घटा होइन, खानाको यो रेट भएन भनेर त अहिलेसम्म बोल्ने त कोही थिएन, अरू अरू विषयमा बोल्थ्यो, यो विषयमा बोल्दा उहाँ अब मिडियाकर्मी हुनुभएन, सामाजिक अभियन्ता हुनुभयो, तर उहाँले
सामाजिक अभियन्ता भयो भन्दैमा यसरी अराजक तरिकाले जो पायो त्यहीसँग यसरी अराजक तरिकाले बोल्नु ठिक हो?
होइन, हो त्यही त गलत भयो उहाँको। यदि उहाँले त्यति बेला सहमतिमा आएर प्रहरी प्रशासनलाई सल्लाहमा लिएर आएर आनन्दले कुरा गरेको भए अहिलेसम्म यो अवस्था हुन्थेन, उहाँलाई हिरासतमा राख्नुपर्ने पनि हुन्थेन, उहाँको बालबच्चाको बिचल्ली पनि हुन्थेन। उहाँले कुनै पत्र लेखेर, कुनै फेसबुकमा स्टेटस लेखेर मेरो परिवारलाई नभन्नु है, कुरा नजाओस् भन्ने वातावरण नै हुन्थेन। उहाँको पनि गलत देखिन्छ, किनकि एउटा देशको रक्षा गर्ने मान्छेलाई अनावश्यक रूपमा, अब त्यो अनावश्यक नै भन्नु पर्यो, उहाँ जानुभएको थियो एउटा विषयले होइन, उहाँको त्यहाँ कुरो उठ्यो अर्को विषय, अनि त्यो भएर त अब उहाँले त्यसरी भन्नु चाहिँ हुन्थेन। त्यसमा चाहिँ मेन उहाँको आशिका दिदीको गल्ती चाहिँ मेन त्यो भयो कि।
भनेको मतलब चाहिँ आशिका दिदीको एउटै मात्रै गल्ती भनेको अराजक शैलीले उत्रिनु चाहिँ गलत हो।
हजुर हो, त्यो गलत चाहिँ हो थियो, त्यसको त्यो उहाँको गलत त्यो थियो कि उहाँले भन्नुभयो त डिएसपी एसएसपीहरूलाई, त्यहाँको प्रहरी प्रशासन महानगरको सबैलाई एकचोटि जम्मा गरेर तपाईँको यहाँको मान्छे को हो, मेन मान्छे लिएर आउनुहोस् भन्दाखेरि प्रहरीले ल्याइदिएको बाबा उहाँ त्यसरी उत्रिनु हुन्थेन होला। अब गलत यसमा दुइटैको देखियो कि प्रहरीले मान्छे ल्याउन सकेन मेन मान्छे, आशिका दिदीले आफूले चाहिँ त्यो एकदम अनावश्यक गालीहरू गर्नुहुन्थेन कि, त्यसमा चाहिँ दुवै पक्ष सम्मान छ कि उसले पनि भनेको टाइममा केही उपलब्ध गराउन सकेन, मान्छेहरू ल्याउन सकेन, आशिका दिदीले पनि त्यो आफूले कन्ट्रोल गरेर बोल्न सक्नु भएन।
बोल्न पाएँ भन्दैमा प्याच्च नबोल्नु।
खाना पायो भनेर कप्पै नखानु भन्नु छ नि त, ओखन त।
ठिक छ, हामी कार्यक्रमको अहिले अन्तिम अन्तिम अवस्थातिर छौँ।
हजुर
तपाईँलाई मनबाटै भन्न मन लागेका कुरा र मैले केही सोधिए हुन्थ्यो जस्तो लाग्दै चाहिँ म यो कुरा भन्थेँ भन्ने कुराहरू छ भने प्रश्न पारिदिनुहोस्।
अब यस्तो छ, अब तपाईँ हामी त भेट भइहालिन्छ, अब अरू अरू विषयवस्तुमा पनि आइन्छ जोडिन्छ, अब आज नभए भोलि फेरि भेट भइहालिन्छ। अब मैले के छ, यो मनबाट यो भन्न लायक, यो भन्न मन छ भनेर केही भन्छ, एउटा सन्देश चाहिँ के दिन चाहन्छु भने अब उहाँले जे भन्नुभयो पक्राउ पुरी पर्दैन उहाँ हिरासतमा हुनुहुन्छ, अब प्रहरीले र उहाँको सहमतिमा आएर अब उहाँ सामाजिक अभियन्ता बनेर अगाडि उभिसकेपछि उहाँलाई आफ्नो कार्यबद्धता आफ्नो शैलीमा अगाडि बढ्न पाउनु पर्यो।
हजुर,
अनि प्रहरी प्रशासनलाई पनि के भन्न चाहन्छु भने प्रहरीहरूले पनि आवश्यकता अनुसार मान्छेलाई जुटाउनु भनेर रिक्वेस्ट गरेर एउटा अपिल गरिसकेपछि उहाँहरूले पनि मान्छे जुटाउन सक्नु पर्यो। अनि दुई पक्ष सहमतिमा आएर अगाडि बढ्नु बेस्ट भन्न चाहन्छु, बेस्ट हुन्छ होला भन्न चाहन्छु म चाहिँ।
जाँदा जाँदै अन्तिममा हजुरलाई एउटा प्रश्न सोध्न चाहेँ।
हजुर
के लाग्छ आशिका तामाङ अब भित्र हुनुहुन्छ होइन, हिरासतभित्र हुनुहुन्छ, तपाईँको तर्फबाट आशिका तामाङलाई सपोर्ट हुने गरी कस्तो कदम अगाडि बढ्ला त?
हजुर हजुर। मैले त अब प्रत्येक मिडियामा मिडियाकर्मी साथीहरूलाई के भनिरहेको छु भने मेरो तर्फबाट प्लस पोइन्ट हुने अगाडि उहाँलाई सपोर्ट गर्ने कुराहरू त यही हो। अब भनौँ न अब हामी उहाँसँग सँगै हिँडेर सपोर्ट गर्न नसकिएला है, अब उहाँले उठाएको विषयवस्तुलाई बोलेर चाहिँ सपोर्ट गर्न सकिन्छ। अनि अर्को एउटा सपोर्टर भनेको चाहिँ छानबिन होस् छिटो है, अब पक्राउ पुर्जी भइसके छानबिन गर्नै पर्छ। अब उच्च अदालतले पनि अब यसको के छ विषयवस्तु त्यसलाई क्लियर गरेर लिएर आउनु भनिसकेको छ, त्यो क्लियर गरेर छिटो ल्याइदिनुहोस्। अब छानबिन गर्ने निकाय को बन्नु भएको छ, त्यहाँको समितिहरूदेखि लिएर प्रशासनले कसले जिम्मा लिएको छ त्यसलाई छिटोभन्दा छिटो लिएर आएर यसलाई अन्त्य गरेर चाहिँ अब सामाजिक अभियन्तालाई काम गर्ने छिटो वातावरण चाहिँ गराइदिनु भन्न चाहन्छु म चाहिँ।
आशिका तामाङलाई तपाईँ भेट्न जानुहुन्छ हिरासतमा?
अब मौका पऱ्यो भने जाने, टाइम मिल्यो भने होइन, अब यस्तै भयो भने जाने। अब उहाँ
तपाईँलाई के कुराले छेकिरहेछ? तपाईँ त एकदमै उहाँको नजिकको व्यक्ति पनि होइन, नजिकको व्यक्ति पनि र आशिका तामाङको ठुलो फ्यान पनि हो तपाईँ होइन, त्यो विषयले तपाईँलाई के कुराले रोकिरहेछ कि आशिका तामाङलाई भेट्नलाई?
हजुर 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 हजुर। यस्तो छ, यो केही कुराले रोकेको भन्नु छैन, केही कुराले रोकेको भन्नु छैन है।
हजुर,
अहिले म पनि अलिकति आफ्नै व्यस्तताले गर्दाखेरि जान पाएको छैन, हुन्छ टाइम छुट्याएको छु, अब जाने बेलामा हजुरहरूलाई खबर गर्छु, सँगै जाउँला त्यो विषयमा चाहिँ।
हस्, समय व्यस्तताको कारण पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार।